सद्गुरु साहेबको सुन्दर चरण कमलमा साहेब बन्दगी। 1008 पन्थ श्री अर्धमुनि नाम साहेबको सुन्दर चरण कमलमा साहेब बन्दगी। सम्पूर्ण गुरुजन, सम्पूर्ण भक्तजनको सुन्दर चरण कमलमा साहेब बन्दगी। परम पूज्य इष्टदेव श्री सद्गुरुदेव कबीर साहेबको सुन्दर चरण कमलमा मेरो शिरलाई नतमस्तक गर्दै, 1008 पन्थ श्री अर्धमुनि नाम साहेबको सुन्दर चरण कमलमा मेरो शिरलाई नतमस्तक गर्दै, सम्पूर्ण साधुजन, सम्पूर्ण भक्तजन, सम्पूर्ण वैरागीजन, सम्पूर्णमा मेरो शिरलाई नतमस्तक गर्दै, म दुई चार शब्द केही अगाडि बढाउन गइरहेको छु र दुई चार शब्द अगाडि बढाउनुभन्दा मेरो अन्तस्करणदेखि नै सबैलाई सप्रेम साहेब बन्दगी टक्राउन चाहन्छु।
साहेब बन्दगी।
सर्वप्रथम त साहेबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि मलाई दुई चार शब्द बोल्ने मौका दिनुभयो। र योभन्दा अगाडि पनि हामीसँग धेरै राम्रो राम्रो भजनहरू भएको थियो, धेरै मार्मिक भजन, धेरै मार्मिक सत्सङ्ग हामीले सुन्न पायौँ, धेरै राम्रो थियो। भजन चाहिँ अति राम्रो भजन थियो, होइन? त्यो भजनले चाहिँ एकदम मन्त्रमुग्ध बनायो। धेरै मार्मिक रहेछ, त्यसको शब्द शब्द मार्मिक रहेछ, होइन? एक्सप्लानेसन पनि गर्नुभयो, एक्सप्लेन पनि गर्नुभयो मजाले, होइन? अब हामीहरूले हेर्नुहोस्, सबैभन्दा मेन इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि, त्यो जुन उहाँले भजनमा त्यो सतीको उदाहरण लगाएर चाहिँ भजन थियो, त्यो भजन कस्तो थियो भन्दाखेरि, जुन अब उहिलेको हाम्रो खासै अहिलेको समयमा सती जाने सिस्टम त छैन, त्यो सती जाने सिस्टम भनेको हटाइसकेको हो। तर त्यति बेलाको सिस्टममा त्यो चाहिँ कस्तो भएको थियो भन्दाखेरि, सती जाने भनेको बिरलै हुन्थ्यो। हेर्नुहोस्, त्यतिखेर सतीको सिस्टम थियो, तर सही सती जाने चाहिँ बिरलै मात्रै हुन्थ्यो। हेर्नुहोस्, कसैलाई जबरजस्ती गरिन्थ्यो भने यस्ता सती थिए, ती सती जसको मन मस्तिष्क चाहिँ टोटली उहाँ आफ्नै श्रीमानमा थियो। हेर्नुहोस्, आफ्नै श्रीमानमा सर्वस्व उहाँको आफ्नो तन मन सबै उहाँले पहिल्यै नै जब यो शरीर छँदा छँदै आफ्नो मन चाहिँ उहाँमै अर्पण गरेको हुनाले गर्दाखेरि चाहिँ जब त्यो एकदम दनादन दन्किरहेको आगोमा पनि आफ्नो शरीरलाई के अरे जलाएको अनुभव हुँदैन थियो अरे त्यो। किनभने उसको सुरत, उसको जुन मन मस्तिष्क, उसको चाहिँ टोटली उहाँको श्रीमानमै गएको थियो पहिल्यै नै। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उहाँको चाहिँ मेन कुरो के थियो भन्दाखेरि, जुन इच्छा, आकाङ्क्षा, डिजायर थियो नि, जुन मर्नुभन्दा अगाडि नै त्यो डिजायरहरू चाहिँ सबै उहाँले चाहिँ मिनिमाइज गरिसकेको थियो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यो अवस्थाको कस्तो मजाले वर्णन गरेको छ भन्दाखेरि, त्यति बेला त्यो जुन उसको जसरी हामीले भनिएको छ नि, भक्ति गर्दाखेरि के चाहिन्छ भन्दाखेरि, तन थिर, मन थिर, सुरत निरत थिर। जब हाम्रो तन थिर भयो भने सुरत निरत थिर हुन्छ, तन थिर भयो भने मन थिर हुन्छ, मन थिर भयो भने सुरत निरत थिर हुन्छ। त्यस्तै प्रकारले त्यहाँ पनि त्यही भन्न खोजेको के हो भन्दाखेरि, उहाँको जुन सती जाने सिस्टम थियो, उहाँ सतीको चाहिँ एकदम पहिल्यैदेखि तन मन वचन सबै थिर भएर चाहिँ परमपिता परमात्मामा उहाँले मन लगाएको हुनाले गर्दाखेरि उसलाई केही अनुभव भएन। त्यस कारणले म के भन्न चाहन्छु भने, मेरो अनुभव अनुसारको अब हामीसँग, हामीले के भन्छौँ भन्दाखेरि भक्ति, हामीसँग मुक्ति, मुक्ति के हो? हामीले मुक्तिको कुरा गर्छौँ। हेर्नुहोस्, विभिन्न शास्त्रहरूमा, हिन्दू धर्मशास्त्रहरूमा, होइन, अनि विभिन्न पन्थहरूमा, विभिन्न संस्थाहरूमा हामीले मुक्तिको कुरा, मोक्षको कुराहरू सुनेका छौँ। हेर्नुहोस्, मुक्ति के हो त वास्तवमा? मृत्यु के हो, मुक्ति के हो? मृत्युको पनि हामीले कुरा सुनेको छौँ। जब हामीले यो देहदेखि शरीरलाई छोडिन्छ, जब यो देहदेखि चाहिँ जीव निक्लेर जान्छ, तब मृत्यु भनेर बुझिएको छ सिधासिधी अर्थमा, होइन? तर यो अलिकति कम्प्लिकेटेड छ। हेर्नुहोस्, यो मृत्यु, यो मुक्ति भनेको चाहिँ एकदम कम्प्लिकेटेड कुरा छ, यो एकदम गहन कुरा छ। हेर्नुहोस्, यो कुरा बुझ्नको लागि कबीर साहेबले हामीलाई शब्दको ज्ञान, शब्दको बारेमा कति मजाले बखान गरिरहनु भएको थियो साहेबले, होइन?
त्यही शब्दको ज्ञानद्वारा मात्र हामीले यो मृत्यु के हो, मुक्ति के हो बुझ्न सकिन्छ। हेर्नुहोस्, हामीले त्यतिकै के अरे मृत्यु र मुक्तिलाई बुझ्न सकिँदैन। त्यसको भेद बुझ्नको लागि कबीर साहेबको मार्ग, त्यसको भेद बुझ्नको लागि समय समयमा सद्गुरु आउनुभएको छ। सद्गुरुले त्यो ज्ञानको प्रचार प्रसार गर्नुभएको छ। यो ज्ञान जब हामीहरूलाई प्राप्त हुन्छ तब मात्र हामीले यो मुक्ति र यो मृत्युको भेद बुझ्न सकिन्छ। हेर्नुहोस्, तर म यसलाई अलिकति मेरो अनुभव अनुसारको भन्न गइरहेको छु होइन। जस्तै मृत्यु के हो त, मुक्ति के हो? यो शरीर अब हामीहरूको अब होइन, हाम्रो जीवनमा त हामीले इच्छा आकाङ्क्षा विभिन्न गर्छौँ नि त। अब हामीलाई अनेक अनेकको डिजायरहरू फुलफिल गर्नु छ होइन। हामीहरूको धेरै डिजायरहरू, धेरै इच्छा आकाङ्क्षा छ। जस्तो उदाहरणको लागि अहिले पैसा कमाउँदै गयो भने अब अहिले हामीले साधारण एउटा टोयोटा गाडी कुदाइएको छ भने हामीहरूलाई के अरे टेस्ला गाडी कुदाउने इच्छा छ होइन। अब 2-2.5 लाखको घर किन्नु छ भने हामीले 7.5 लाखको 5 लाखको घर किन्यो भने अर्कालाई 8 लाखको घरमा बसेको देखिन्छ होइन। हामीलाई 1 मिलियनको घर किन्ने इच्छा हुन्छ। त्यो जब हामीसँग इच्छा आकाङ्क्षा बढिरहन्छ नि, इच्छा आकाङ्क्षा बढ्दा बढ्दै बढ्दा बढ्दै बढ्दा बढ्दै हामीहरूले हाम्रो जिन्दगी गएको, हाम्रो ए टाइम पास गरौँ न भन्दा भन्दै हाम्रो लाइफ पास भएको हामीलाई थाहा हुँदैन। हेर्नुहोस्, मैले जोड्न खोजेको के हो भन्दाखेरि इच्छा आकाङ्क्षा घटेको छैन है हाम्रो। हेर्नुहोस्, इच्छा आकाङ्क्षा बढिरहेको छ, मृग तृष्णा बढिरहेको छ हामीसँग, हामीले केही बुझेका छैनौँ। त्यो हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै एक दिन यस्तो घनघोर दिन आउँछ, यस्तो घनघोर दिन आउँछ कि जो यो शरीरलाई हामीहरूले छोडेर जानुपर्छ। हेर्नुहोस्, आत्माले हामीलाई छोडेर जान्छ, आफ्नो निज स्वरूपले पनि हामीलाई के अरे उयो गर्दैन, हेर्नुहोस्, छोडेर जान्छ। र त्यति बेलाको अवस्थालाई चाहिँ मृत्यु भनिन्छ। हेर्नुहोस्, जब हाम्रो मर्नुभन्दा अगाडि नै त्यो इच्छा र आकाङ्क्षा मरुन्जेलसम्म यो के अरे जीवात्माले छोडुन्जेलसम्म पनि हामीले इच्छा र आकाङ्क्षालाई लिइरहेको छ भने त्यस्तो स्थितिलाई चाहिँ हामी मृत्यु भनिन्छ। हेर्नुहोस्, ल मुक्ति के हो त? अब हामीले मुक्ति भनेको के हो त? अब विभिन्न शास्त्रमा भनिएको छ, मरेर गएपछि कोही वैकुण्ठ जाने, कोही इन्द्रलोक जाने होइन, कोही ब्रह्मपुरी जाने। हेर्नुहोस्, उहाँले अघि भन्दै हुनुहुन्थ्यो, यहीँनिर हामीले सतलोकको अनुभव गरौँ, यहीँनिर सतलोकको उयो गरौँ, यहीँ छ हामीसँगै, यही शरीरभित्रै छ भनेर कति मजाले भन्नुभयो। र हेर्नुहोस्, मुक्ति भनेको के हो भन्दाखेरि जब हामीहरू शरीर छँदाछँदै हामीहरूले इच्छा आकाङ्क्षाहरू सबै मिनिमाइज गर्दै लग्यौँ भने दिनका दिन आज इच्छा मिनिमाइज गऱ्यौँ, भोलि अर्को मिनिमाइज गऱ्यौँ, मिनिमाइज गर्दै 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 जब हामीहरूको मिनिमाइज गर्दैछौँ गर्दैछौँ गर्दैछौँ, एक दिन त हामी जानै पर्छ। यो ध्रुव सत्य हो, यो संसारको नियम हामीले मान्नै पर्छ। हेर्नुहोस्, हिजो अस्ति पनि हामी जवान आएको, हेर्नुहोस्, मैले 10-11 वर्षको छोरो ल्याएको, छोराको 2 जना नानी भइसक्यो। हेर्नुहोस्, अब स्थिति कहाँ पुगिसक्यो। हिजो अस्तिसम्म तन्दुरुस्त केही हुँदैन थियो, मेरो यता दुख्छ, यता साइटिकाको प्रब्लम, यता हाई ब्लड प्रेसरको प्रब्लम। हेर्नुहोस्, एक दिन हामीहरूले यिनै कारणले गर्दाखेरि हामी जानुपर्छ संसारदेखि। र जानुभन्दा अगाडि नै हामीले यदि यो डिजायरहरूलाई, यो मृग तृष्णालाई, यो अनेकौँ इच्छा र आकाङ्क्षालाई छोड्यौँ भने, अगाडि मृत्यु आउनुभन्दा अगाडि नै सबै छोड्यौँ भने त्यसैलाई मुक्ति भनिन्छ। हेर्नुहोस्, मुक्ति भनेको चाहिँ त्यो हो मेरो अनुभव अनुसारले। मेरो कुरा हुनैपर्छ भन्ने कुनै ग्यारेन्टी छैन होइन, तर मेरो अनुभव अनुसारले चाहिँ मुक्ति चाहिँ त्यो हो। हेर्नुहोस्, र त्यसरी भनिएको छ। त्यो चाहिँ के भन्दाखेरि जिउँदो हुँदै हामीले मुक्ति पायौँ नि त। कबीर साहबले भन्नुभएको छ नि त, जीवित सम्झो, जीवित बुझो, जीवित मुक्ति निवास। हेर्नुहोस्, जिउँदो हुँदै बुझ्नु अरे, जिउँदो हुँदै हुँदै सम्झिनु अरे, के हो मृग तृष्णा, के हो इच्छा, के हो आकाङ्क्षा होइन। जीवित सम्झो, जीवित बुझो, जीवित मुक्ति निवास, जिउँदो हुँदै मुक्तिको निवास हुनु अरे, जिउँदो हुँदै मुक्ति हुनुपर्छ अरे हामीहरूले। जीवित कर्म के फाँसी न काटे मुहे मुक्ति की आस, जीवित कर्म के फाँसी न काटे मुहे मुक्ति की आस। हेर्नुहोस्, जिउँदो हुँदा हुँदै, जिउँदो हुँदा हुँदै यो शरीर छँदै, हेर्नुहोस्, जब हामीले कर्म चाहिँ सुधार्यौँ न भने होइन, कर्मको यो बन्धनदेखि हामीले पार गऱ्यौँ न भने हामीले मुक्ति पछाडि सत्यलोकमा गएर मुक्ति पाउनुको त हामीले प्रश्नै नगर्दा हुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि जिउँदो हुँदै हामीले मुक्ति गर्नुपर्छ, मुक्ति पाउनुपर्छ। फेरि एकचोटि म दोहोऱ्याउन चाहन्छु, जीवित सम्झो, जीवित बुझो, जीवित मुक्ति निवास, जीवित कर्म के फाँसी न काटे मोहे मुक्ति के आस। त्यस कारणले म के भन्न चाहन्छु भने जिउँदो हुँदै हामी मुक्तिको बाटो गरौँ, होइन, प्रेम गरौँ। कहिलेकाहीँ यस्तो हुन्छ कि कहिलेकाहीँ यो जीवनमा कस्तो हुन्छ भन्दाखेरि धेरै अहङ्कारहरू बढ्छ। मेरो जयजयकार गर्दै हुन्थ्यो, मेरो धेरै सम्मान गर्दै हुन्थ्यो भन्ने हुन्छ। हेर्नुहोस्, मलाई पनि भयो, हेर्नुहोस्, मलाई पनि भएको होला, कति ठाउँमा भयो, कति ठाउँ कति साथीहरूलाई पनि भयो होला। र यो के हो भन्दाखेरि सबै हामीलाई प्रेमको कमीले यस्तो हुन्छ। र अब एक आपसमा हामीहरूले होइन, हाम्रो किनभने विकार हुन्छ नि त मन, तिन तत्त्व के अरे हाम्रो तिन गुणले भरिएको मन छ। त्यस कारणले कोही बेला कहाँ पुगिरहेको हुन्छ, किनभने त्यति बेला सुरतको डोर चाहिँ अलिकति छुटेको हुन्छ। हेर्नुहोस्, मेरो पनि त्यस्तो भएको छ होला कुनै दिन, किनकि त्यो सुरतको डोर जब ध्यान भक्ति अलिकति सद्गुरुमा हामीले कम्ती कम्ती भयो भने मेरै भएको छ, म अरूको भन्दिनँ। हेर्नुहोस्, त्यस कारणले यसलाई चाहिँ अब होइन कुनै दिन जसङ्ग पनि भएको छु म, हेर्नुहोस्, बिउजे सपनादेखि बिउजे जस्तो भएको छु, किनकि यो सबै तपाईँ हजुर हाम्रो प्रेमले गर्दाखेरि। हेर्नुहोस्, जस्तो प्रेम छ नि हाम्रो एक आपसमा, अब हामी कम्ती छौँ होइन, कम्ती भए तापनि हामीमा यस्तो प्रेम भएको छ अहिले। यो प्रेमले गर्दाखेरि आफूलाई पनि कहिलेकाहीँ आफ्नो मनमा आएको विकारप्रति लज्जास्पद हुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो प्रेम भनेको यस्तो छ। हेर्नुहोस्, अस्ति मैले पर प्रणामी समुदाय उहाँहरूले पनि बोलाउनु भएको थियो, त्यहाँनिर पनि एउटा कथा भनेको थियो प्रेमको बारेमा, त्यो अलिकति म छोटकरी भन्नु पऱ्यो। र जब हामीहरूले हुन त हाम्रो यो संसारी प्रेमले त हामीलाई माथि सद्गुरुको ठाउँमा पुर्याउन त सकिन्न, के अरे हामी जान सक्दैनौँ, तर पनि हामीहरूको सबैभन्दा ठुलो कुरो भक्तिलाई अगाडि बढाउनको लागि एक आपसमा हामीले प्रेम यति गाढा अहिले प्रेम भइरहेको छ, यो प्रेम अझै गाढा हुन्छ। हेर्नुहोस्, र प्रेमको बारेमा म भन्न चाहन्छु, लैला र मजनुको एउटा कहानी छ। हेर्नुहोस्, लैला र मजनुको कहानी कस्तो रहेछ भने अब उसले चाहिँ सारा संसारको सुख सबै त्यागिदिन्थ्यो अरे क्या उसले, उसको प्रेमको लागि, लैलाको लागि। एक दिन के भएछ अरे भने जङ्गलमा जाँदै थियो अरे, जाँदा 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 एकदम टाउको दुख्यो अरे क्या मजनुलाई चाहिँ। मजनुलाई टाउको दुख्दाखेरि के अरे वैद्यले निरीक्षण गर्दाखेरि शरीरको रक्तचाप हाई भएको रहेछ अरे क्या, हाई ब्लड प्रेसर। अनि अलिकति ब्लड निकाल्नुपर्छ भन्दाखेरि भाग्यो अरे क्या उसले, धेरै भाग्यो अरे। अनि किन भागेको तपाईँ भन्दा चाहिँ पुरै खेको, पुरै उसलाई चाहिँ अब पक्रिन उयो गरे अरे। अनि भरे लास्टमा गएर चाहिँ ऊ आफै आयो अरे क्या ऊ वापस। हेर्नुहोस्, ऊ आफै आएपछि चाहिँ किन भाग्नुभएको तपाईँ? तपाईँ प्रेमको लागि आफ्नो ज्यान सारा संसार सबै भुल्ने मान्छे किन आज चाहिँ त्यो एउटा साधारण एउटा ब्लड निकाल्ने भन्दाखेरि चाहिँ तपाईँले यस्तो भागेर हिँड्नुभयो भन्दाखेरि, हेर्नुहोस्, मलाई संसारको केही माया छैन, केही मतलब छैन, मलाई सिर्फ प्रेमको महत्त्व छ। हेर्नुहोस्, जब प्रेम, मैले प्रेमकै लागि भागेको, किन भाग्नु भयो त माथि साधारण ब्लडको लागि, यो त भएन नि त यस्तो प्रेमको त्यागी भएर भन्दाखेरि, हेर्नुहोस्, जब तपाईँहरूले ब्लड निकाल्नुहुन्छ मेरो नसाबाट, मेरो लैला नसा नसामा बसेकी छिन्, मेरो लैला नसा नसामा बसेकी छिन्। म गाई बाख्रा हेराउँदा पनि गाईमा पनि म लैलै देख्छु, सारा संसार लैलै देख्छु, यता हेर्छु लैलै देख्छु, उता हेर्छु लैलै देख्छु। त्यस कारणले मेरो नसा नसामा, मेरो अङ्ग अङ्गमा लैला बसेकी छिन्। त्यस कारणले यो नसाबाट ब्लड निकाल्दा लैलालाई पीडा हुन्छ भनेर, लैलालाई पीडा हुन्छ भनेर म भागेको हुँ हेर्नुहोस् भनेर चाहिँ उसले भनेको थियो अरे। त्यसरी भनेपछि प्रेमको हामीसँग अहिले संसारमा मुना मदन, रोमियो एन्ड जुलियट, लैला मजनु त्यो हामीसँग छ। हेर्नुहोस्, हामीहरूले यो संसारी प्रेम, अहिलेको प्रेम पनि यो प्रेमले नै भक्ति उयो हुन्छ। हेर्नुहोस्, प्रेममा भक्ति छ, प्रेमले भक्तिसम्म पुर्याउँछ, भक्तिले हामीहरूलाई सद्गुरुसम्म पुर्याउँछ होइन। अनि उहाँ साहेबले अघि भन्दै हुनुहुन्थ्यो, त्यो बहुत राम्रो, म धेरैचोटि सत्सङ्गै पछि दोहोऱ्याउँछु म। अमरपुर से आया बन्दे अमरपुरको जाना है, कहे कबीर सुनो भाइ साधु ऐसी लगन लगाना है। हेर्नुहोस्, हामी अमरपुरदेखि आएका हौँ, अमरपुर वापस जान्छौँ। अनि के अरे हामीले लगन लगायौँ, सद्गुरुले दिएको ज्ञान, सद्गुरुले दिएको जुन अजर अमर अविनाशी शब्दको ज्ञान छ, शब्दको एउटा बाण दिनुभएको छ हामीहरूलाई। जुन शब्दको बाण दिनुभएको छ, त्यो शब्दको बाणले हामीहरूले विभिन्न किसिमको काम, क्रोध, लोभ, मोह, अहङ्कारलाई भेट्दै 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 त्यही सुरतले हामीले जब तन थिर मन थिर गर्छौँ अनि मात्रै सुरत निरत थिर हुन्छ। जब हाम्रो सुरत निरत थिर हुन्छ तब मात्र सद्गुरुको बाटोलाई हामीले भेट्छौँ। जब हामी सद्गुरुको बाटोलाई भेट्छौँ तब मात्रै हामीहरूको आफ्नो डेस्टिनेसन पुरा हुन्छ। यो संसारमा आएको बसेको बसेको अनि त्यहाँदेखि हाम्रो सबै सकिन्छ। हेर्नुहोस्, जब हाम्रो त्यो टाइम आउँछ अनि मात्रै हामीले सद्गुरुलाई भेट्न सकिन्छ। जहिले हामी बिछोडिएका छौँ सद्गुरुको के अरे के पर्खाइमा हामीहरूको जिन्दगी गइसक्यो। हेर्नुहोस्, कतिसँग दुःख पाउनु पर्यो, कतिसँग झगडा गर्नु पर्यो, होइन, कतिसँग नराम्रो भयो, कतिसँग वैमनस्यताको भावना भयो। त्यो के हो भन्दाखेरि यो हाम्रै कारणले नै हो। त्यस कारणले एक दिन अवश्य हामी सद्गुरुको दरबारमा जानेछौँ। सद्गुरुको दरबारमा हामीले एक दिन जानै पर्छ र हामीले लगन लगाएर भक्ति भावलाई अगाडि बढाउँदै गयौँ भने अवश्य हामी त्यो ठाउँमा पुग्छौँ, सद्गुरुलाई भेट्न सक्छौँ भन्दै मेरो बोल्दै गरेको दुई चार शब्दलाई यहीँ विसर्जन गर्न चाहन्छु। सद्गुरु सतकबीर साहेबको सुन्दर चरणकमलमा साहेब बन्दगी। 1008 पन्त श्री अर्धमुनि नाम साहेबको सुन्दर चरणकमलमा साहेब बन्दगी। सम्पूर्ण भक्तहरू भगवानको साहेब बन्दगी।